बिहार स्थित गंगा नदीमा डुबेर 4 जनाको ज्यान गएको छ। यो एकदमै ब्रेकिङ न्युज। सावन महिनाको पहिलो सोमबारीको दिन यस्तो घटना घटेको। म यहाँ तपाईँहरूलाई भयभीत गर्न खोजिरहेको छुइनँ। नेपालबाट प्रत्येक सावन भादोको महिनामा लाखौँ लाख भक्तजनहरू बिहार स्थित रहेको सुल्तानगञ्जमा गएर गङ्गा नदीको पवित्र जल भरेर त्यहाँबाट देवघर जाने गर्दछ। र सम्पूर्ण नेपाली भक्तजनहरूमा पनि म यो ताजा जानकारी गराउन गइरहेको छु। यसपालि गङ्गा नदीमा पानीको लहर निकै नै तीव्र छ र त्यहाँका प्रशासनले पनि एउटा घेरा दिएको छ। त्यो घेराभन्दा बाहिर गएर जल नभर्न पनि भनिएको छ। तपाईँ हामी कयौँ त्यस्ता भक्तजनहरू आफ्ना परिवारजनहरूसँग त्यहाँ पुग्ने गर्दछौँ। त्यसमा कयौँ त्यस्ता बालबालिकाहरू पनि होला। र एउटा महत्त्वपूर्ण जानकारी त तपाईँहरूलाई यो गराउन गइरहेको छु, जुन त्यो 4 जनाको गङ्गा नदीमा डुबेर निधन भएको छ, जसमा 3 जना नाबालक, खास गरेर चारैजना नाबालक थिए भन्ने कुरा त्यहाँका स्थानीय समाचार माध्यमहरू, भारतीय समाचार माध्यमहरूमा यो समाचार यति बेला आइरहेको छ। र 3 जना त झन् आफ्ना बुवा आमाका एकलौता सन्तान थिए भन्ने कुरा पनि आएको छ। यस्तो नहोस् कसैसँग, यो दुर्भाग्य यस्तो घटना घट्यो, तर आफ्नो धर्म कर्म मान्नुपर्छ। तर यति बेलाको अवस्था मौसम अनुसार त्यहाँको जलसतह बढी भएको हुनाले हामी नेपाली भक्तजनहरू पनि त्यहाँ जाँदा अलिकति सचेत हुनुहोला र तपाईँको टिममा रहेका सबैलाई पनि सचेत गराउनुहोला। र त्यति मात्र होइन, यसपालि खास गरेर यदि तपाईँ देवघर जाँदै हुनुहुन्छ भने तपाईँले एउटा जानकारी चाहिँ राख्नुपर्छ। देवघरको यति बेलाको अवस्था खास गरेर त्यहाँ चाहिँ जुन पहिले जुन त्यहाँ हामी तपाईँ जो पनि त्यहाँ होटलमा खाने गर्दथ्यौँ, त्यहाँ होटलमा खाँदाखेरि त्यो के हो, कुन जातको हो, कुन धर्मको हो, त्यति वास्ता हुँदैन थियो। तर त्यहाँका केही सरोकारवालाहरूले, त्यहाँका केही निकायले त्यहाँ चाहिँ यसपालि कुन धर्म मान्ने जातको यो होटल हो, त्यो होटलमा उसको नाम, होटलको नाम सबै लेख्नुपर्छ भनेको थियो। तर यो विषयलाई लिएर त्यहाँका सुप्रिम कोर्टले एउटा आदेश जारी गरिएको छ, नाम पर्दैन, जात धर्म पर्दैन, तर होटलमा शाकाहारी हो खाना कि मांसाहारी हो त्यो चाहिँ स्पष्ट त्यहाँ राख्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा मैले तपाईँलाई थप समाचारहरू लिएर आइ नै रहेको छु। र यति बेला सबैभन्दा ठुलो ब्रेकिङ न्युज, सावन महिनाको पहिलो सोमबारीको दिन गङ्गा नदीमा डुबेर 4 जनाको गयो ज्यान। तपाईँ यदि बोलबम जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँहरूलाई मैले यति बेला यो जानकारी गराउन गइरहेको छु कि गङ्गा नदीमा जसरी यो घटना घटेको छ, यस्तो घटना हामी तपाईँ कसैसँग नहोस्। मात्र नेपाली होइन, विश्वका कयौँ त्यस्ता हिन्दू धर्मावलम्बीहरू लगायत कयौँ त्यहाँ गएर बैद्यनाथ धाममा सावन महिनाको पवित्र महिनामा त्यहाँ जल अर्पण गर्ने गर्दछ। र त्यो जल लिनका लागि गङ्गा नदीका विभिन्न त्यस्ता ठाउँमा खास गरेर सुल्तानगञ्जबाट जल भरेर त्यहाँबाट देवघर जाने गर्दछ। र त्यहाँ चाहिँ बैद्यनाथ धाम लगायत कयौँ त्यस्ता तीर्थस्थलहरूमा गएर जल अर्पण गर्ने गर्दछ। र यति बेला देवघरको अवस्था, त्यहाँ पानीको जुन गङ्गा नदीको पानीको जलसतहको अवस्था निकै नै भयावह रहेको त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन्। खासै डराउने त्यस्तो अवस्था छैन, तर सचेत हुनुपर्छ। तपाईँ हामी सबै सचेत हुनुपर्छ। यदि पारिवारिक रूपले जाँदै हुनुहुन्छ या एक्लै किन जाँदै हुनुहुन्न, त्यहाँ चाहिँ एक्लै या किन गइरहनु भएको छैन, त्यहाँ अलिकति सचेत भएर, अलिकति होइन पूर्ण रूपले सचेत भएर जानुहोला। गङ्गा नदीमा नुहाउँदा सचेतना अपनाउनुहोला र आफू पनि सचेत हुनुहोला र अरूलाई पनि सचेत गराउनुहोला। मेरो यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो प्लिज यो कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया लेख्नुहोला। र म अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले यो युट्युबको माध्यमबाट तपाईँहरूमाझ म पवन रौनियारको यो रिपोर्ट यस्तै तपाईँहरूलाई सत्य तथ्य अधिकारी सूचना सहितको समाचारमूलक भिडियोहरू लिएर आउने नै छु। यो युट्युब च्यानललाई हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।